हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। सुरु गरौँ आजको एपिसोड। नेपाल जस्तो देश जहाँ स्पोर्ट्सको इभेन्ट नै निकै कम हुने गर्छ, यदि भइहाल्यो भने पनि बढी मेन स्ट्रिमकै हुने गरेको छ। यस्तोमा कहिलेकाहीँ आकल झुकल मात्रै महिलाहरूको इभेन्ट हुने गरेको छ। एक त देशमा नै निकै कम स्पोर्ट्सको इभेन्ट यदि भइहाले पनि पुरुषको तुलनामा महिलाहरूको इभेन्ट चाहिँ नगन्य अवस्थामा छ। तर उपलब्धिको हिसाब र नेपाली खेलकुदलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन जति भूमिका महिलाहरूको सहभागिताले खेलेको छ, त्यो पुरुषहरूको हकमा निकै कम देखिन्छ। हामी महिला शक्तिको त धेरै कुरा गर्छौँ, तर हामीमा त्यो कुरा मात्रै धेरै छ, व्यवहारमा खासै लागू नै छैन भन्दा नि हुन्छ। त्यसैले हरेक क्षेत्रमा महिलाहरूको कम सहभागिता हुने गरेको छ, जसको मारमा खेलकुद पनि पर्दै आइरहेको छ। यो नपर्ने कुरै होइन। यति सबका बिच पनि अहिले नेपाली खेलकुदलाई सबैभन्दा बढी विश्वमा कसैले चिनाइरहेको छ भने त्यो महिला नै हो भन्दा फरक पर्दैन। फुटबल होस् वा क्रिकेट वा भलिबल नै किन नहोस्, महिलाहरूले आफूले पाएको अवसरमा आफूलाई साबित पनि गरिरहेका छन्। चाहे त्यो इन्डिभिजुअल गेमको कुरा गरौँ वा सामूहिक गेमको, नेपाली महिलाहरूले नेपाली खेलकुदलाई विश्वमा चिनाइरहेकै छन्। पारा तेक्वान्डोकी पलेसा गोवर्धन, त्यस्तै तेक्वान्डोकै आइसा शाक्य किन नहुन्, उनीहरूले पाएको अवसरमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको राष्ट्रिय झन्डा फहराइ नै रहेका छन्। नेपाललाई अहिलेसम्म सबैभन्दा ठुलो उपलब्धि दिलाइसकेकी पलेसा गोवर्धनले पहिलो पटक नेपाललाई ओलम्पिक्स गेममा उपाधि दिलाउने क्रममा पारातर्फबाट काँस्य पदक दिलाउन सफल भएकी थिइन्। 2 दिन अघि मात्रै पनि पलेसाले 11औँ एसियाली पारा तेक्वान्डो प्रतियोगितामा नेपाललाई काँस्य दिलाएकी थिइन्। त्यसै गरी आइसा शाक्यले पनि एक साता अघि मात्रै नेपालको लागि उपाधि जितिन्। 9औँ एसियाली पुम्से तेक्वान्डो च्याम्पियनसिपमा रजत पदक जितेकी हुन्। यसबाहेक उनले नेपालको साफ गेममा पनि विभिन्न विधामा उपाधि जित्दै नेपालको मेडलको ट्यालीमा जोडिसकेकी छन्। अब करातेकी एरिका गुरुङको त कुरै गर्नु पर्दैन। एरिका र मेडल पर्यायवाची जस्तै बनिसकेको अवस्थामा एरिकाले जुनसुकै इभेन्टमा भाग लिए पनि नेपालको लागि मेडल पक्का पक्की जस्तै हुन्छन् भन्न खोजेको, उनले जुनसुकै प्रतियोगितामा पनि नेपालको लागि मेडल जितिरहेकै छन्। यो त भयो एउटा इन्डिभिजुअल प्लेयरले आफ्नो मेहनतबाट नेपालको लागि जितेको मेडल र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झन्डा फहराएको विषय। अब समूहगत रूपमा पनि हेर्ने हो भनेदेखि नेपाली महिलाहरूले नेपाली खेलकुदलाई एक लेभलको स्तरमा पुर्याइसकेका छन्। अब चाहे त्यो कबड्डी होस्, चाहे त्यो खोखो नै किन नहोस्, अन्य भलिबल, फुटबल, क्रिकेटको कुरामा त अहिले हामी पक्कै आउने नै छौँ। 2025मा इन्डियामा पहिलो पटक भएको खोखो विश्वकपमा नेपालको महिलाहरूले नेपाललाई रजत पदक अथवा उपविजेता बनाउन सफल भएको थियो। यता कबड्डीतर्फ पनि 2025 बङ्गलादेशमा भएको विश्वकपमा पनि राम्रै स्तरमा खेल प्रदर्शन गर्दै देशका लागि काँस्य पदक जितेका थिए। त्यसै गरी विभिन्न इभेन्टहरूमा पनि नेपालको महिला कबड्डी टिमले पदक जितिसकेको छ। र अहिले मैले जति पनि यो खोखो, कबड्डी जस्ता समूहमा खेलिने खेलको कुरा गरेँ, त्यो भनेको नेपालमा बल्ल बामे सर्दै गरेका खेलहरू हुन्। न त यी खेलहरूमा राज्यको तर्फबाट त्यति धेरै ठुलो लगानी भएको छ, न त फ्यान बेसमा नै यसले त्यो लेभलको छाप छोड्न सकेको छ। यद्यपि यो खेल आफैले भने एउटा उपलब्धि कोरी नै रहेको छ, तर पनि यो त्यति धेरै चर्चाको विषय बनेको छैन जति कि अहिले फुटबल, क्रिकेट, भलिबलका खेलहरूको चर्चा हुने गरेको छ। त्यो लेभलको यो खोखो कबड्डीले भने जसरी उपाधिहरू जितिरहेको छ, त्यो अनुसारको चर्चाहरू भने बटुल्न सकेको छैन। अब महिलाहरूले नेपाली खेलकुदलाई विश्वमा चिनाइरहेको सन्दर्भकै कुरा गरिरहँदाखेरि अहिले सबैभन्दा धेरै चर्चा हुने खेल अथवा फ्यान बेस भएको खेल भनेको मलाई लाग्छ सायद त्यो क्रिकेट, फुटबल र भलिबल नै हुन्। र यी खेलहरूले अन्य खेलको तुलनामा धेरै नै एक्सपोजर पाएर प्रतियोगिताहरू खेल्ने अवसर पनि पाइरहेका छन्। अझ फुटबलको तुलनामा क्रिकेट र भलिबलको महिला प्लेयरहरूले पछिल्लो समय निकै प्रतियोगिताहरू खेल्ने अवसर प्राप्त गरेका छन् र अहिले पनि यही तीन टोलीले नेपालको प्रतिनिधित्व गर्दै विभिन्न मञ्चहरूमा आफ्नो खेलहरू खेलिरहेका छन्। भलिबलतर्फ नेपालको महिला टोलीले घरेलु मैदानमा नै काभा च्याम्पियनसिप प्रतियोगिता खेलिरहेको छ र अहिले नेपालले सेमी फाइनलसम्मको यात्रा तय गरिसकेको छ। बिहिबार नै फाइनल प्रवेशका लागि नेपालले इरानसँग प्रतिस्पर्धा गर्दैछ र यो कार्यक्रम हाम्रो पब्लिस भइन्जेलसम्ममा लगभग लगभग त्यसको रिजल्ट पनि प्राप्त भइसकेको हुनेछ। 8वटा टिम सहभागी भएको यो काभा वुमेन्स भलिबल च्याम्पियनसिपमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूह एमा नेपालसहित इन्डिया, मालदिप्स र किर्गिस्तान रहेको थियो। नेपालले आफ्नो समूह चरणको पहिलो खेल नै भारतसँग खेलेर सुरुवात गरेको थियो र नेपालले त्यो गेम निकै प्रतिस्पर्धात्मक भएर गुमाउनु परेको थियो। नेपालले त्यो गेम 3-2 को सेटमा गुमाएको थियो। त्यसै गरी नेपालले खेलेको दोस्रो र तेस्रो खेल जुन किर्गिस्तान र मालदिप्ससँग थियो, त्यो गेम 3-0 को सोझो सेटमा नै आफ्नो हातमा पारेको थियो। अब घरेलु टोली नेपाल काभा महिला भलिबल च्याम्पियनसिपमा लगातार फाइनल प्रवेश गर्ने हो भनेदेखि बलियो इरानलाई पराजित गर्नै पर्ने हुन्छ। 2014मा पनि इरानलाई नै पराजित गरेर नेपाल फाइनल प्रवेश गरेको थियो। तर यो प्रतियोगितामा भने इरान निकै फरक र बलियो बनेर आएको छ। इरान यो प्रतियोगितामा अपराजित रहँदै सेमी फाइनलसम्म पुगेको छ भनेदेखि इरानले यो प्रतियोगितामा सहभागी टिममध्ये विश्व वरीयतामा सबैभन्दा माथि रहेको उपाधि दावेदार टिम काजाकिस्तानलाई समेत सोझो सेटमा हराएर सेमी फाइनलको यात्रा प्रवेश गरेको थियो। विश्व भलिबलको वरीयतामा इरान 44 र नेपाल 54 स्थानमा छ। काजाकिस्तान 36 र इन्डिया 62 ऱ्याङ्कमा रहेको छ। यता नेपालको भलिबल टिमले घरेलु मैदानमा काभाको च्याम्पियनसिप खेलिरहँदाखेरि उता क्रिकेटको सन्दर्भमा पनि क्रिकेट वुमेन्स टिमले मलेसियामा एसियन गेम्सको लागि क्वालिफायर खेल खेलिरहेको छ। नेपालले पहिलो गेम चीनसँग 19 रनको जित निकालेको छ भनेदेखि अहिले यो कार्यक्रम रेकर्ड गरिरहँदा इन्डोनेसियासँग खेलिरहेको छ। त्यस्तै नेपाली फुटबलका महिलाहरूले पनि अहिले साफ च्याम्पियनसिप 2026 खेलिरहेको छ। इन्डियाको गोवामा भइरहेको प्रतियोगितामा ग्रुप एमा रहेको समूहमा नेपालसहित भुटान र श्रीलङ्का छन्। तुलनात्मक रूपमा केही सजिलो ग्रुपमा परेको नेपालले आफ्नो पहिलो खेलमा भुटानसँग 1-0 को निकै सङ्घर्षपूर्ण जित निकालेको थियो। यही साफ च्याम्पियनसिपकै दोस्रो गेममा नेपालले आगामी आइतबार श्रीलङ्कासँग खेल्दैछ। उक्त खेलमा श्रीलङ्कालाई बराबरीमा मात्र रोक्न सके पनि नेपाल सेमी फाइनलमा आफ्नो स्थान पक्का बनाउनेछ। साफ च्याम्पियनसिपको कुरा गर्ने हो भनेदेखि नेपाल निकै अभागी टिमको रूपमा साबित भइरहेको छ, त्यसरी हेर्ने गरिएको छ। यो नौौँ संस्करण चलिरहँदासम्म नेपालले 7 पटक त उपविजेतामा नै सीमित हुन पुगेको छ। नेपालले 7 पटक उपविजेतामा चित्त बुझाउनु परेको छ। उपाधि नजिक पुगेर सधैँ निराश हुनु परेको जुन त्यो नेपालको एउटा नियति छ, त्यसलाई बिट मार्दै नेपालको एउटै लक्ष्य छ कि अबको यो साफ च्याम्पियनसिपमा चाहिँ जुन भइरहेको छ त्यसलाई उपाधि खडेली तोड्दै च्याम्पियनसिपमा आफ्नो नाम लेखाउने। तर नेपालले उपाधि उचाल्ने लक्ष्य लिइरहँदा नेपालका लागि मुख्य पिल्लर नै बन्दै आइरहेको हाम्रो सावित्रा भण्डारी साम्बा र एकदम भरपर्दा खेलाडी सविता राणा मगर भने प्रतियोगितामा सामेल छैनन्। गोल मसिन साम्बा र सविता इन्जुरीका कारण अहिले टिम बाहिर छन्, जसका कारण पनि नेपाललाई यसपटकको यो प्रतियोगितामा उनीहरूको अभाव खड्किरहेको छ, जुन हामीले भुटानसँग खेलेको पहिलो गेममा पनि देख्यौँ। त्यहाँ नेपाली टिमले केही चान्सहरू बनाए पनि त्यसलाई फाइनल थर्डमा रहेकाहरूले गोलमा कन्भर्ट गर्न सकेको थिएन। भनेको नेपालले फिनिसिङ राम्रो गर्न सकेको थिएन, पाएको चान्सलाई पनि गोल गर्न नेपाल चुकिरहेको थियो, जुन सावित्रा र सविताको त्यहाँ अभाव देखिएको थियो, जसका कारण ग्रुप स्टेजमा केही सहज टिम परेको आकलन गरिरहेको भए पनि नेपाललाई भुटानले निकै चुनौती दिइरहेको थियो। यद्यपि भुटानसँगको त्यो सङ्घर्षपूर्ण 1-0 को जितले नेपालको सेमिफाइनल यात्रा भने केही सहज बनाइदिएको छ। तर सेमिफाइनलमा भने भारत र बङ्गलादेश जो परे पनि नेपालको लागि निकै दबाब अथवा गाह्रो हुने अवस्था छ। किनभनेदेखि यी दुई टोली नै उपाधि जित्नको लागि प्रतियोगिताको सबैभन्दा बलिया र दावेदार टोली हुन्। यस्तोमा नेपालका सर्वाधिक गोलकर्ता र भरपर्दा खेलाडीहरू नै मैदानमा नहुँदा साबिक दुई पटकको च्याम्पियन बङ्गलादेश र साफ च्याम्पियनसिपको सबैभन्दा सफल टोली भारतले त्यसको केही फाइदा उठाउन सक्छ। तर यति भनिरहँदा हामी सबैले के बुझ्न आवश्यक छ भनेदेखि नेपाली टिम उपाधि जित्न पूर्णतः सक्षम छ।
यसमा कुनै शङ्का नगरे हुन्छ, किनभनेदेखि अहिले पनि रेखा पौडेल, प्रीति राई, मिना देउबा जस्ता उदयमान खेलाडीहरू रहँदा उनीहरूले पनि नेपाली टोलीलाई फाइनल जिताउन सक्छन्। दक्षिण एसियाली मुलुकका राष्ट्रहरूबीच हुने यो फुटबल प्रतियोगिता कम्तीमा नेपालमा चाहिँ एउटा उत्सवको रूपमा नै हेरिने गर्छ, किनभनेदेखि अहिलेसम्म नेपालले यो क्षेत्रीय प्रतियोगितामा उपाधि उचाल्न सकेको छैन, न त पुरुषतर्फ न त महिलातर्फ नै। त्यही भएर पनि नेपालले यो क्षेत्रीय प्रतियोगितामा एउटा उत्सवको रूपमा नै लिँदै आइरहेको छ। त्यही भएर पनि नेपालले यो क्षेत्रीय प्रतियोगितालाई एउटा उत्सवको रूपमा नै लिँदै आइरहेको छ। साफमा मात्रै 7 पटक उपविजेतामा सीमित रहेको नेपालले समग्रमा 13 पटक अन्तर्राष्ट्रिय उपाधिको नजिक पुगेर उपाधि उचाल्नबाट वञ्चित रहँदै आएको छ। उपाधिको पुरापुरो हकदार भए पनि लास्टमा जिङ्क बन्दै आइरहेको नेपाली टोली यसपटक पनि पुनः त्यही जिङ्क हुन नपरोस् भन्ने हामी सबैको कामना रहेको छ। नेपाली खेलकुदमा महिला टोलीहरूले गरेको इन्डिभिजुअल होस् वा ग्रुपमा गरेको नेपाललाई दिएको योगदान अतुलनीय नै छ। खेलाडीहरूले धेरै प्रतियोगिता त खेल्न पाउँदैनन्, तर जति पनि प्रतियोगिता खेल्ने अवसर प्राप्त हुन्छ त्यसमा भने हाम्रा प्लेयरहरू सक्षम र पाएको अवसरलाई साबित गर्दै आइरहनु भएको छ। हाइपमा आइरहेको खेलहरूलाई मात्र नभएर अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई जति पनि पदक जिताउन सक्ने सम्भावना भएका खेलहरू छन् त्यसमा राज्यको तर्फबाट होस् वा फ्यान बेसको तर्फबाट फुल सपोर्ट हुन आवश्यक रहेको छ। र आजको यो एपिसोडमा महिलाहरूले नेपाली खेलकुदबाट गरेको उपलब्धिलाई भनिरहँदाखेरि यो एपिसोडमा मेन्सन गर्नै पर्ने एउटा विषय भनेको चाहिँ हाम्रो रविन्द्र ढाँटको फाइट हो, जुन आज 3 बजे हुँदैछ। मकाउमा रोड टु युएफसी सिजन 5 को बेन्टम वेटको क्वार्टर फाइनलमा नेपालका बझाङको बाघ रविन्द्र ढाँटले फिलिपिन्सका किम्बर्टसँग फाइट गर्दैछ। त्यसको लागि पनि हाम्रो धेरै शुभकामना रहेको छ। र यति भन्दै आजको अल साइड अफ स्पोर्ट्स यति नै। योहो टेलिभिजन हेर्दै गर्नुहोला। खेल र खेलाडीको सदा जय जय होस्।